आइपुगिसकेका छौँ नाइराज क्याफेको फ्रन्ट डोरमा र आउनुहोस्, यहाँलाई अब स्वागत जनाउँदै अब हामी नाइरा क्याफेको अवलोकन गराउनेछौँ।
Hello sir, good afternoon. Welcome to our cafe.
Good afternoon, sir. Welcome to our Naira's Cafe.
Good afternoon, sir. Welcome to our Naira's Cafe.
र दर्शकवृन्द, घुम्दै फिर्दै गर्ने क्रममा हामी आइपुगेका छौँ नाइराज क्याफेमा र आउनुहोस्, नाइराज क्याफेको अवलोकन गरौँ। र यहाँले देख्दै हुनुहुन्छ, यहाँको इन्टेरियर एकदमै राम्रो प्रकारले बनिएको छ। यहाँ बार रहेछ र हेर्नुहोस्, यहाँ एकदमै राम्रो प्रकारले डिजाइन गरिएको छ। यहाँ प्लान्टहरू कति राम्रो देखिरहेको छ। र यहाँ जुन चाहिँ यो सामानहरू राखिएको छ, यो पनि एकदमै हाइजेनिक तरिकाले राखेको छ, साफ सफाइ एकदमै राम्रो देखिँदैछ। र भ्यू भन्नु पर्दाखेरि हेर्नुहोस्, खरसाङको कति सुन्दर मनोरम भ्यू यहाँबाट देखिँदैछ। टाढो पर सोनादा। र अब यसै क्रममा यहाँ अब हेर्नु पर्दाखेरि यहाँ अब छत भनौँ, यहाँ उकालो हेर्नु पर्दाखेरि पनि डिजाइन चाहिँ एकदमै आकर्षक बनाएको रहेछ। र हामी यहाँ देख्दैछौँ, नेपाली अक्षरहरू पनि राता सेता रङहरूमा कति मजाले आफ्नो ठाउँमा राखिएर कति राम्रो देखिरहेको छ। र के लाग्छ भने चाहिँ यो अब अक्षर वर्णमाला देख्दाखेरि चाहिँ के हुन्छ भने यहाँ जो आउने हाम्रा जो गेस्टहरू हुनुहुन्छ, उहाँको यदि नानीहरू छ, उहाँका सानसानो नानीहरू छ भने उहाँले पनि अब हाम्रो नेपाली वर्णमाला चाहिँ सजिलैसित हेरेर पढ्न सक्ने हुने रहेछ। ब, म, न, ध, द, थ सबै कदेखि लिएर अदेखि लिएर अ, त्र सबै रहेछ। र यसरी नै यो हेर्नुहोस्, यहाँ चेयरहरू पनि एकदमै राम्रो प्रकारले सुसज्जित पाराले राखिएको छ र एकदमै क्लिन, निट एन्ड क्लिन छ। यहाँ चाहिँ डाइनिङ प्लेस रहेछ र यहाँ चाहिँ अब फ्यामिलीको लागि चाहिँ एकदमै आइडल छ, जसमा कि तपाईँहरू आएर चारैतिर मनोरम दृश्यहरू हेर्दै, आनन्दित हुँदै, सबै चिजहरूको अवलोकन गर्दै, हेर्नुहोस् कति राम्रो हरियाली राखेको रहेछ है चारैतिर। अब यो एउटा पहाडमा स्थित क्याफे हो, त्यही कारणले यहाँ हेर्नुहोस् चारैतिर हरियाली छ, चारै कति राम्रो सुन्दर बादलको दृश्यहरू देखिरहेको छ। र यो चाहिँ एउटा टुरिस्टहरूको लागि चाहिँ एकदमै आइडल प्लेस देखिँदैछ, जहाँबाट तपाईँले चाहिँ एकदमै राम्रो भ्यूहरूको अवलोकन गर्न सक्नुहुनेछ। र यसरी घुम्दै फिर्दै आउँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा भनौँ एउटा काराओके जस्तो पनि छ। यहाँ चाहिँ बेलुका सायद इभिनिङमा होला यहाँ तपाईँको प्रोग्रामहरू हुन्छ होला। र अब चाहिँ म यहाँ एकजना एम्प्लोइ बहिनीलाई कुरा गर्नेछु। र तपाईँको नाम?
मेरो नाम ऋषिका गदाली। अनि फर्स्टली welcome to Naira's Cafe भन्न चाहन्छु है म तपाईँहरूलाई। अनि यहाँ चाहिँ हाम्रो अहिले एकदमै क्याफेहरू चलिरहेको छ है, अनि तपाईँहरूले देखिराख्नु भएको छ। अनि म त फ्यामिलीलाई अनि सबैजनालाई है हाम्रो क्याफेमा welcome भन्न चाहन्छु।
यो क्याफे खोलेको चाहिँ कति जस्तो भयो होला बहिनी?
हामीले क्याफे खोलेको ज्यादा भएको छैन है, 1 मन्थ नै राम्रोसँग भएको छैन है। हामीले अक्टोबरदेखिको खोलिरहेको हो, क्याफे चलिरहेको छ अनि अहिले। हुन्छ, thank you.
र यो चाहिँ नाइरा क्याफे चाहिँ खरसाङदेखिको 3 किलोमिटर या 4 किलोमिटर टाढामा होली क्रस इन्स्टिट्युटको ठिक मुनि अवस्थित छ र यहाँहरू आउनुहोला नाइराज क्याफेमा। र अहिले पनि यो नाइराज क्याफेको हामी अवलोकन गर्दैछौँ र यहाँ कति राम्रो राम्रो लेखिएको रहेछ, जस्तै "To me, drink responsibly means don't spill it" रहेछ। "Sometimes I drink water to surprise my liver" लेखेको रहेछ। अनि यहाँ लेखेको रहेछ, "I used to think drinking was bad for me, so I gave up thinking." र यहाँ हेर्नुहोस्, "I quit drinking yesterday, but tonight I celebrate my comeback" अरे। र यस्तै प्रकारले यहाँदेखिको उता काउच पनि तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ वाउ, यो चाहिँ एकदमै कस्तो भनौँ, पिसफुल, शान्त जग्गा देखिँदैछ, जसमा चाहिँ हामी यहाँ हल्का बसेर, आरामसँग बसेर चाहिँ कुराकानी गर्न सक्छौँ, गफसफ गर्न सक्छौँ। र यहीँ छेउमै यहाँ बार हुनेले गर्दाखेरि चाहिँ ड्रिङ्कहरू पनि यहीँ अर्डर गरेर मजाले साथीभाइहरूसँग गफसफ गर्दै, बात मार्दै हामी इन्जोय गर्न सक्ने रहेछौँ। र हेर्नुहोस्, यहाँको यो डिजाइनहरू पनि कति राम्रो प्रकारले गरेको रहेछ। प्लान्टहरू लगाएको रहेछ र कतिवटा प्लान्टहरू हेर्दा चाहिँ हाम्रो यहाँकै प्लान्टहरू जस्तो पनि देख्दैछु, उन्युहरू जस्तो सबै रहेछ है। यो कति मजाले बनाएको रहेछ। र यो चाहिँ हो सेन्ट मेरिज हिल खरसाङको पोस्ट अफिसको छेउमा अवस्थित नाइराज क्याफे। र दर्शकवृन्द, हामी छौँ नाइराज क्याफेमा र अब म यहाँ बारमा बसिरहेको छु।
तपाईँले खरे, यो तपाईँको सोनादा, तपाईँको सिपाहीधुरा, दार्जिलिङ, इभन दार्जिलिङ देख्नुहुन्छ। त्यही भएर मोस्ट welcome छ तपाईँहरूलाई। भ्युज इन्जोय गर्नुहोस्, आउनुहोस्, खानुहोस्, बस्नुहोस्, इन्जोय गर्नुहोस्।
भ्युज भाइले भनेको जस्तै भ्यू इन्जोय गर्नुहोस् र यहाँको एकदमै मिठो कुजिनहरू पनि यहाँले अवश्य आएर टेस्ट गर्नुहोला। र अब हामी यहाँलाई नाइराज क्याफेको एकपल्ट फेरि अवलोकन गराउनेछौँ।
Hello sir, welcome.
भर्खरै नाइराज क्याफेलाई अवलोकन गरिसक्यौँ र अब चाहिँ हामी यहाँ आइसकेका छौँ र मसित हुनुहुन्छ नाइराज क्याफेका अनर मालिक भनौँ र उहाँसित केही क्षण कुराकानी गरौँ है। हजुरको शुभ नाम?
शेखर हो।
शेखर हो, हजुर। र यो नाइराज क्याफे बनाउनुको मेन पर्पज चाहिँ तपाईँको के थियो?
मेन पर्पस चाहिँ मेरो बुढीको लागि, मेरो प्यार, मेरो बुढीको नाम हो नायरा।
हजुर हजुर।
त्यो पनि पार्टनर हो।
हजुर।
हजुर, त्यही चाहिँ डुमारुम बस्तीको हो।
ए, यहाँकै हो?
यहाँको यो खरसाङको यो डुमारुम बस्तीको, हिमाली परेको।
हजुर।
अन्त मेरो यो एक महिना अघि मेरो नानी पनि भयो।
हजुर, कङ्ग्रेट्स।
Thank you. त्यो चाहिँ हाम्रो मेन चाहिँ थिम यही हो, भ्यूको लागि।
हजुर हजुर।
अन्त यहाँ म बस्छु, माथि चाहिँ मेरो बुढी हेर्छ। अहिले चाहिँ उसको अपरेसन भयो, नानी भयो, अहिले टाइम छ।
हजुर।
ल, वो पनि हेर्छ। माथि चाहिँ हाम्रो होमस्टे पनि हुन्छ।
हजुर।
अन्त यहीँ बस्छु म।
हजुर हजुर।
हाम्रो चाहिँ मेनमा क्याफेको जो थिम हो, लाइफ थिम भनेको कलरफुल।
हजुर।
कलरफुल मिन्स जोयस, जोयस भनेको कि अनि सबैलाई अल are welcome. हाम्रो चाहिँ मेन मोटिभ हो चाहिँ लोकल इम्प्लोइमेन्ट।
हजुर।
हाम्रो जति पनि स्टाफ हो, A to Z सब सेन्ट मेरिजको हो, सेन्ट मेरिजको, धजेको, सिङ्गेलको र मेन बजारको, अन्त खरसाङकै हो।
हजुर, हजुर। हजुर।
Local employment is must.
हजुर।
अन्त हाम्रो यहाँ नेपाली फुड, नर्थ इन्डियन, अन्त तन्दुर, कन्टिनेन्टल।
हजुर।
अन्त मेन चाहिँ हो रेट।
हजुर, रेट।
हाम्रो यहाँ चाहिँ कम्पिटिसन त छैन, यहाँ त मै हो। अन्त रेट चाहिँ हाम्रो एकदम बेसिक हो।
हजुर।
मेन चाहिँ हाम्रो रेट, अन्त क्वालिटी, अन्त क्वान्टिटी, मेन थ्री।
हजुर।
अन्त कस्टमर सर्भिस।
हजुर।
अहिले चाहिँ हाम्रो बार लाइसेन्स पाएको छैन।
हजुर।
बार लाइसेन्स अलरेडी अप्लाइड हो।
ओके।
आनेवाला टाइममा 1-2 महिनामा बार लाइसेन्स पनि पाउँछु।
हजुर।
अन्त अल are welcome. Main रोडमै हो।
हजुर।
हाम्रो पार्किङ फेसिलिटी पनि हो, रोडमै फेसिलिटी हो, माथि पनि हाम्रो फेसिलिटी हो।
हजुर।
अन्त अल इन वान सर्भिस हो यो हाम्रो।
हजुर हजुर।
अन्त मेन हाम्रो चाहिँ मोटिभ हो go vocal for local.
Okay, हजुर।
म चाहिँ खासमा क्यालकटाको हो।
त तपाईँको ससुराली चाहिँ हजुर।
ससुराली चाहिँ खरसाङ हो। अहिले चाहिँ म सिलगढीमै बस्छु।
हजुर।
अन्त मेरो स्कुलिङ दार्जिलिङबाट भयो।
हजुर।
दार्जिलिङबाट तपाईँको ग्रिन लाउन्जबाट।
हजुर।
अन्त मेन चाहिँ हाम्रो यही थिम हो, वो go for local.
Local, हजुर।
Local food is must. Nepali सबै भेराइटी पाउँछ।
हजुर।
A to Z.
हजुर।
अन्त यही हो, all are welcome, please do come.
यहाँ चाहिँ अब फेसिलिटिज भनेको तपाईँले भन्नुभएको जस्तै अब पार्किङको सुविधा पनि छ।
पार्किङको सुविधा पनि छ।
र यहाँ यो चाहिँ अब के भने कस्टमर्स हरेक उमेरको कस्टमर्सहरूलाई चाहिँ, हजुर, फ्यामिली भनौँ, कपल्स भनौँ, सबैजना।
हरेक उमेरको एक्ज्याक्टली, किन हाम्रो चाहिँ भेराइटी हो फुडको।
हजुर हजुर हजुर।
Variety in good rate.
हजुर।
मेन चाहिँ।
मेन चाहिँ त्यही हो, रिजनेबल।
अहिले चाहिँ रिजनेबल। कलेज स्टुडेन्ट र स्कुलको स्टुडेन्टको त्यस्तो पकेट मनी र त्यस्तो कमाइ छैन।
हजुर, हजुर। हजुर।
हाम्रो रेट चाहिँ एकदम रिजनेबल हो, सबैको लागि हो।
हजुर।
सो प्रब्लम छैन, फुल welcome हो।
हजुर।
आउनु।
र यहाँ हजुर, अब बार पनि खोलिनेवाला रहेछ है।
Everybody. बार पनि खोलिनेवाला छ।
हजुर। अन्त यहाँ चाहिँ के देख्यौँ भने हामीले यहाँको चाहिँ किचनहरू पनि एकदमै हाइजेनिक, मजाको एकदम राम्रो रहेछ।
Hygiene is must.
हजुर, मस्ट है। र दर्शकवृन्दहरू, तपाईँहरू आउनु चाहिँ नभुल्नुहोला नाइराज क्याफे। र अब तपाईँलाई अझै प्रश्न गर्नु पर्दाखेरि चाहिँ यहाँतिर चाहिँ अब बर्थडे सेलिब्रेसनहरू हुनुहुन्छ, एनिभर्सरी हुनसक्छ, सबैको बन्दोबस्त छ।
सबैको लागि Welcome हो।
हजुर। र मैले यहाँ माथि चाहिँ तपाईँको त्यहाँ एउटा सेक्सन देखेँ जहाँ चाहिँ सिङ्गिङ सेक्सन पनि रहेछ। हजुर।
Live band.
हजुर, लाइभ ब्यान्डहरू। र तपाईँले चाहिँ अब मैले सुन्नुमा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ अब यहाँकै लोकलहरूलाई दिनुहुने अरे।
हाम्रो चाहिँ थिमै हो यो।
हजुर, लोकल भोकल
फर फुल थिमै हो यो।
हजुर।
अन्त भोलि हम लोग एक भोलि पनि हाम्रो एउटा बर्थडे सेलिब्रेसन हो, त्यसको लागि बुकिङ एकदम चिप रेटमा।
हजुर।
आनेवाला टाइममा दार्जिलिङको राइडर्सहरू आउँछ।
हजुर हजुर।
नोभेम्बरमा उनीहरूसँग कोलाबोरेसन भयो हाम्रो।
हजुर।
अल ओभर इन्डिया राइडर्स आउँछ।
ओके।
अन्त एकदम चिप रेटमा banquet hall kind of birthday celebration for 50-60 people र शादीको एउटा टाइमको खाना हो, सबै अल are welcome, सबै रेट मिलाएर सब पाउँछ।
र यो जस्तो भनिन्छ अब न्यु इयरहरू हुनसक्छ, क्रिसमसहरू हुन्छ, त्यसको लागि चाहिँ केही स्पेसिफिक प्रोग्रामहरू पनि हुन्छ कि यहाँ?
100% हुन्छ। अहिले नाम भन्दिनँ। अहिले एउटा नेपाली सिङ्गर आउँछ।
सोच्नु चाहिँ भएको छ। ज्यू।
ठुलो नाम हो। त्यो हामी ट्राई गर्दैछु।
र तपाईँले भन्नुभयो अब सिङ्गरहरू बोलाउनुहुन्छ, त्यति बेला चाहिँ अब यहाँको जनताहरू आउनुको लागि चाहिँ केही बुकिङहरू गर्नुपर्छ कि?
Booking Normal, everyone is welcome.
Everyone? Okay.
त्यसले एउटा सानो अमाउन्ट हुन्छ। किन एकोमोडेसन त मेरो ठुलो छैन, 70-80 र 100 म्याक्सिमम। त्यसको लागि भइहाल्छ, प्रब्लम छैन।
हुन्छ, ल लास्टली चाहिँ हाम्रा दर्शकहरूलाई नाइरास क्याफेमा चाहिँ आउनुको लागि एकपल्ट भनिदिनुहोस् न।
नायरास क्याफे चाहिँ मेन तपाईँको लागि हो। नायरास क्याफेमा वर्करहरू, स्टाफहरू सबै लोकल हो, हामी पनि यहीँकै हो। अन्त चिपमा food, best quality, best quantity. Naira's Cafe आउनु सेन्ट मेरिजमा। पार्किङको फेसिलिटी मेन चाहिँ हिल्समा पार्किङ, पार्किङ is must, पार्किङको फेसिलिटी छ। अन्त टाइमिङ भोलिको ब्रेकफास्टको लागि, नाइटको फुड लागि सबै कुरा A to Z, A to Z पाउँछ। So please do visit Naira Cafe, we would love to serve you. Thank you.
र दर्शकवृन्द, भोकल फर लोकलको उद्देश्य लिएर यो नाइरास क्याफे बनाएको रहेछ र यो कति राम्रो अब यहाँको एउटा विचार भनौँ है कि उहाँले यहाँकै लोकल हाम्रा युवा भाइ बहिनीहरूलाई लिएर यो नाइरास क्याफे बनाउनु भएको रहेछ र उहाँको यस प्रयासलाई यहाँले सार्थक बनाइदिनुहुन्छ भने हामी नमस्ते खरसाङका सम्पूर्ण परिवार आशावादी छौँ र यहाँहरू आएर यस नायरा क्याफेको महिमालाई बढाइदिनुहोस्, यहाँको फुडहरू इन्जोय गर्नुहोस्, यहाँको एम्बियन्समा बसेर यो चारैतिरको राम्रो वातावरणलाई हेर्नुहोस्। यहाँको खानाहरू एकदमै